दाङको लमही नगरपालिका वार्ड नम्बर 9 रिहार नजिक जन्ती चढेको जीप र यात्रुवाहक बस आपसमा ठोकिँदा बेहुलाका आमा बुबासहित 6 जनाको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्। यो अत्यन्तै कहाली लाग्दो र दुःखद खबर हो। बेहुली लिएर चितवनको गीतान नगरबाट 3122 नम्बरको स्कर्पियो जीप र महेन्द्रनगरबाट काठमाडौँतर्फ जाँदै गरेको ना 5 ख 4090 नम्बरको बस बिहिबार बिहान 2 बजेतिर ठोकिएका हुन्। मृत्यु हुनेहरूमा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 निवासी 53 वर्षीय मानबहादुर केसी, 45 वर्षीय विमला खत्री, 49 वर्षीय विश्वनाथ अधिकारी र 5 वर्षीय प्रवीण केसी, 31 वर्षीय दीपकुमार खड्का र बाँकेको कोहलपुर नगरपालिका 12 निवासी 78 वर्षीय दत्तबहादुर खत्री रहेको इलाका प्रहरी कार्यालय अमलियाले जनाएको छ। मानबहादुर केसी र विमला खत्री बेहुलाका आमा बुबा हुन्। दुर्घटनामा बेहुलाकै आफन्त 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय यमबहादुर मगर घाइते भएका छन्। उनीहरूलाई उपचार गर्न बाँकेको कोहलपुर पठाइएको प्रहरीले जनाएको छ। बेहुला र बेहुली भने अर्को गाडीमा थिए। बुबा आमा र आफन्त चढेको जीप भने विपरीत दिशाबाट आइरहेको बससँग ठोकिएको हो। बसका यात्रुहरू भने सकुशल छन्। सबलाई लमही अस्पतालमा राखिएको छ। बेहुलाले बेहुली लिएर घर फर्किँदै गर्दा आफ्ना प्रिय आमा बुबा नै गुमाउन पुगेको यो कहाली लाग्दो घटना रहेको छ।